नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू, हजुरहरूको के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै फिट एन्ड फाइन छु। आज पशुपति आएको छु है साथीहरू, घुम्नलाई, दर्शन गर्नलाई। आज एकदमै धेरै प्याक छ, तैपनि आएको छु साथीहरू घुम्नलाई। यतिको मात्रै देखाउनु मिल्छ है साथीहरू। मेरो आवाज आउँदैन आउँदैन भन्नुहुन्छ, नआएको पनि हुन्छ।
आन्टीको सपोर्ट गरिदिने। ए सब्सक्राइब सब्सक्राइब। अरे भाइ, आन्टीको सपोर्ट करो। गाइस, सब्सक्राइब लाइक करो,
like comment share subscribe
करो, लाइक ल ल, दिदीको आइडीलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
Yes, like, comment, share, subscribe.
ल माया, ल ल ल ल ल। इसको बोलना नहीं आता।
सुन्नुभयो?
हल्का आन्टी भाङ लागेको छ यिनीहरूलाई।
Like, comment, share, subscribe everyone. आजदेखि पशुपतिको नयाँ भिडियो आउँदैछ फेरि मेरो। सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। मिठो मिठो माया सबैजनालाई। ह्याप्पी शिवरात्रि साथीहरू सबैजनालाई। आज शिवरात्रिको दिन साथीहरू पशुपतिमा नि म पनि फर्स्टचोटि यो अर्को नयाँ गेटबाट छिर्दैछु। पहिला पहिला चाहिँ म उतापट्टिको गेटबाट छिर्थेँ, अहिले चाहिँ यहाँ म नयाँ ठाउँबाट आउँदैछु है साथीहरू। हेरौँ कस्तो अनुभव हुन्छ आजको पशुपतिको भिडियो। साथीहरू, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भनेर आशा गरेकी छु। म पनि एकदमै भगवान्को कृपाले सन्चै आरामै कुशल मङ्गल छु आजको दिनसम्म। हिजो अस्ति दुई चार दिन चाहिँ अलिकति बिरामी बिरामी थियो साथीहरू, आजदेखि एकदम फिट एन्ड फाइन छु, त्यही भएर भ्लग बनाउँदैछु है साथीहरू। मेरो भिडियो कस्तो लाग्छ हेरेर माया साथ सपोर्ट गरिदिनु होला सबैजनाले। गर्मी गर्मी छ साथीहरू, अहिले दिउँसो चाहिँ अलिक गर्मी गर्मी भइरहेछ। कहाँ हो, कहाँबाट कहाँ छिर्नु दिइरहेछ त्यो पनि थाहा छैन। कहाँ आएको भन्ने कुरा नै थाहा छैन।
बाउले चाहिँ बोकेर आउनु थाल्यो त।
त्यसलाई लिएर आउन। अरू सन्दीपलाई उयोलाई के अरे अर्को ए त्यसलाई लिएर नाच्छ।
सबभन्दा कान्छु। नागा। डाँडा होइन है, दायाँ बायाँ घाटबाट अगाडि गयो।
महाशिवरात्रि पर्व 2082 को अवसरमा पावन पशुपति क्षेत्रमा दर्शनार्थ जानुभएका समस्त भक्तजनहरूलाई स्वागत गर्दै केही सतर्क रहन समेत अनुरोध गर्दछौँ। मन्दिरमा भिडभाड बढेको छ, त्यसबाट
बाजे त्यो घाट निक्लेर उता जाउँ ल, तिर हल्का काम त्यहाँ प्रसादी त लिनु पऱ्यो नि। उयो घाटबाट जाँड खाने।
देख्नु चाहिँ देख्दैन साथीहरू, यसो घुम्नलाई मात्रै हो।
अहिले फर्किने बेला चाहिँ घाँटीमा पनि यस्तो हेरेर जानुपर्छ नि।